दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शक नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। फेरि पनि हामी नयाँ अपडेटको साथमा नयाँ भिडियोको साथमा तपाईँहरूलाई हामी नागढुङ्गा सुरुङ मार्गमा लिएर आइसकेका छौँ, जहाँनिर हामी वर्षौँदेखि कहिले खुल्छ कहिले सञ्चालन हुन्छ भनेर प्रतीक्षा गरेर बसिरहेका थियौँ भने अब त्यो घडी आइसकेको छ। अब यो नागढुङ्गा जुन सुरुङ मार्ग रहेको छ छिट्टै नै सञ्चालन हुन जाँदैछ। हामी आजको दिनमा चाहिँ यो नागढुङ्गा सुरुङ मार्गको सम्पूर्ण अपडेटहरू दिनेछौँ, कहिले सञ्चालन हुन जाँदैछ र कहिलेदेखि यो ओपनिङ हुँदैछ अनि यहाँभित्र के के जडान गरिएको छ र के के कामहरू सम्पन्न भइसकेका छन् र के के हुँदैछ यो सुरुङ मार्गभित्र, हामी यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। अनि सँगसँगै प्रत्यक्ष रूपमा हामी तपाईँहरूलाई यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। पक्कै पनि सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा रहेको छ। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अहिले हालको लागि चाहिँ हामी धादिङ जिल्ला सिस्ने खोला क्षेत्रमा आइसकेका छौँ, जुन नागढुङ्गा सुरुङ मार्गको पश्चिम भाग रहेको छ। हामी त्यो खण्डमा आएर तपाईँलाई देखाइरहेका छौँ भने जुन यो बाटो देखिराख्नु भएको छ यो बाटो चाहिँ त्रिभुवन राजपथ रहेको छ, जुन काठमाडौँ प्रवेश गर्ने मुख्य नाका अर्थात् काठमाडौँ प्रवेश गर्ने पश्चिमी मुख्य नाका रहेको छ। हामी त्यो खण्डमा आएर तपाईँलाई देखाइरहेका छौँ। पहिला सुरुमा चाहिँ हामी नागढुङ्गा सुरुङ मार्गको पश्चिमी नाकामा के कस्ता कामहरू सम्पन्न भइसकेका छन् र के के हुँदैछ यहाँनिर हामी यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ र कहिलेदेखि सञ्चालनमा आउँदैछ यो नागढुङ्गा सुरुङ मार्ग। वर्षौँदेखि हामी अब सञ्चालन हुन्छ तब सञ्चालन हुन्छ भनेर भन्दै आइरहेका छौँ। अब त्यो घडी आइसकेको छ। यो नागढुङ्गा सुरुङ मार्ग चाहिँ अब छिट्टै नै सञ्चालनमा आउँदैछ। सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। हामी यसको सम्पूर्ण विवरणहरू दिनेछौँ, तपाईँहरूलाई स्किप नगरिकन हेरिदिनु होला भिडियो। जुन यो सुरुङ देखिराख्नु भएको छ यो सुरुङ चाहिँ आपतकालीन सुरुङ रहेको छ, जसको लम्बाइ 2557 मिटर रहेको छ। इनकेस यताको जुन मेन सुरुङ रहेको छ यो मेन सुरुङमा केही कारणवश त्यहाँनिर गाडीहरू ठोक्कियो अथवा एक्सिडेन्ट भयो अथवा केही भइहाल्यो भने त्यहाँबाट मान्छेहरूलाई उद्धार गर्नको लागि चाहिँ यो सुरुङ मार्ग खोलिनेछ। आपतकालीन सुरुङ मार्ग रहेको छ। अनि यो दुईटा सुरुङलाई जोड्नको लागि भित्र पनि थुप्रै सुरुङहरू बनाइएका छन्। अनि अझ यो सुरुङ मार्ग विशेष त के रहेको छ भन्दाखेरि यो सुरुङ मार्गमा चाहिँ छिटो छरिदो काम गर्नको लागि चाहिँ एलिभेटर राखिएको छ, अर्थात् एलिभेटरद्वारा छिट्टै उद्धार गर्न सकिनेछ भनेर एलिभेटर पनि जडान गरिएको छ। हुन त यो सुरुङ मार्गभित्रमा धेरै कुराहरू जडान गरिएका छन्, जस्तै सिसी क्यामेरा भयो, जेट फ्यान भयो, लाइटहरू भयो, अनि सँगसँगै त्यहाँनिर माइकदेखि लिएर डिजिटल बोर्डदेखि लिएर धेरै किसिमका कुराहरू त्यहाँनिर जडान गरिएका छन्। फायर फाइटिङ भयो, धेरै कुराहरू जडान गरिसकेको अवस्था रहेको छ भने यो नागढुङ्गा सुरुङ मार्ग चाहिँ अहिले सम्पन्न भइसकेको छ। बस यो सञ्चालन मात्रै आउन सकेको छैन, अब छिट्टै नै सञ्चालनमा आउँदैछ। अनि त्यो सञ्चालन गर्नको लागि यहाँनिर दुईटा ठेकेदार कम्पनीलाई चुनिएको छ। यहाँनिर चाहिँ एउटा चाइनिज कम्पनी आउनेछ भने एउटा नेपाली कम्पनी आउनेछ। हुन त हामी नेपाली ठेकेदार कम्पनीहरूसँग चाहिँ यो सुरुङ मार्ग सञ्चालन गर्नको लागि कुनै पनि आइडिया छैन, सँगसँगै अनुभव पनि छैन। त्यही भएको कारणले गर्दा चाहिँ नेपाल सरकारले अन्तर्राष्ट्रिय ठेकेदार कम्पनीलाई खोज तलास गरेर यहाँ ल्याएको छ। अनि यसमा काम गर्नको लागि भनेर चाइनिज ठेकेदार कम्पनी आएको छ।
त्यो चाइनिज ठेकेदार कम्पनीको नाम चाहिँ एसुन ठेकेदार कम्पनी रहेको छ। यो एसुन र नेपाली ठेकेदार कम्पनी ART art company रहेका छन्। यो दुईटा चाहिँ जोइन्ट भेन्चरको रूपमा काम गर्नेछन् 5 वर्षको लागि। जहाँनिर 5 वर्षको लागि ठेक्कापट्टा गरिएको छ भने त्यो ठेक्कापट्टामा चाहिँ लागत रकम 1 अर्ब 10 करोडको रहेको छ। 5 वर्षसम्म चाहिँ यो सुरुङ मार्ग यो दुईटा ठेकेदार कम्पनीले सञ्चालन गर्नेछन्। त्यसपछि नेपाली कम्पनी अनुभव बटुलिसकेपछि सम्भवतः नेपाली ठेकेदार कम्पनीले आफैले पनि सञ्चालन गर्नेछ। अनि सँगसँगै जुन फास्ट ट्र्याकमा सुरुङ मार्गहरू त्यहाँनिर निर्माण भइरहेका छन्, फास्ट ट्र्याक पनि एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ। भोलिको दिनमा त्यो पनि सम्पन्न भइसकेपछि नेपाली ठेकेदार यही ठेकेदार कम्पनीहरू चाहिँ त्यहाँ गएर सञ्चालनमा ल्याउनेछन्, अर्थात् सञ्चालन गर्नेछन्। त्यसको लागि भनेर यहाँनिर चाहिँ नेपाली ठेकेदार कम्पनी र चाइनिज ठेकेदार कम्पनी दुईटा, एउटा अनुभव बटुलेको र एउटा अनुभव नबटुलेको दुईटा ठेकेदार कम्पनी मिलेर काम गर्न जाँदैछन्। त्यसको लागि भनेर यो नागढुङ्गा सुरुङ मार्ग टेस्टिङदेखि लिएर सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन्। अब सञ्चालनको तयारी गरिँदैछ। अन्तिमसम्म हेर्नुहोला, हामी तपाईँहरूलाई यहाँको सम्पूर्ण अपडेटहरू दिनेछौँ। पहिला सुरुमा चाहिँ हामी यहाँबाट सरर जानेछौँ, त्यहाँनिर के के बन्दैछ, के के बनिरहेको छ त्यो सम्पूर्ण हामी जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय नछुट्याइकन हेरिदिनु होला। पहिला सुरुमा चाहिँ हामी यो खण्डको जुन यो नागढुङ्गा सुरुङ मार्गको पश्चिम पोर्टल रहेको छ, यो पश्चिम पोर्टलको हामी सम्पूर्ण जानकारीहरू लिनेछौँ। अनि सँगसँगै यो पुरै हामी घुम्नेछौँ, तपाईँलाई देखाउनेछौँ यहाँनिर के के जडान गरिएको छ, जुन टोल प्लाजा रहेको छ त्यो टोल प्लाजा पनि के कस्तो गरी बनाइएको छ त्यसको हामी सम्पूर्ण अपडेट दिनेछौँ। हुन त यो नागढुङ्गा सुरुङ मार्ग बनाउन थालिएको लगभग लगभग 7 वर्ष जति भइसक्यो, तर अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। जब 2019मा यो काम सुरु गरिएको थियो, 4 वर्षको लागि ठेक्कापट्टा लगाइएको थियो। 42 महिनाभित्रमा चाहिँ यो सम्पन्न गर्ने भनेर जापान ठेकेदार कम्पनीद्वारा यहाँनिर चाहिँ ठेक्कापट्टा दिएको थियो जापानिज ठेकेदार कम्पनीलाई, जुन हाजमा आन्डो कर्पोरेसन रहेको छ। तर यहाँ जुन फिनिसिङको मामलामा यहाँ जुन संरचनाहरू बनेछन् त्यसको मामलामा चाहिँ अरूको तुलनामा चाहिँ निकै नै राम्रो रहेको छ है। अलिकता बढी टाइम लागे पनि फिनिसिङको मामलामा चाहिँ धेरै नै अगाडि रहेको छ जापानिज ठेकेदार कम्पनी। अनि जुन यो बिल्डिङ देखिराख्नु भएको छ, यो बिल्डिङले चाहिँ यहाँभित्रको सबै कुराहरू कन्ट्रोलिङ गरिनेछ। जस्तै तपाईँको यहाँनिर सिसी क्यामेराहरू मोनिटरिङ गर्नेछ, अनि सँगसँगै भित्रपट्टि के भइरहेको सबै यहाँबाट मोनिटरिङ गरिनेछ। यस्तै खालको उता पूर्वी भागमा पनि बिल्डिङहरू ठड्याइएको छ। अनि यहाँ माथिपट्टि चाहिँ केही कामहरू बाँकी थियो, अहिले त्यो पनि कामहरू लगभग लगभग सम्पन्न हुन लागिसकेका छन्। जस्तै तपाईँको यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ माथि चाहिँ यो स्टेबलाइजर वालहरू लाउने कामहरू चलिरहेका छन्। हामी तपाईँलाई देखाउन सक्छौँ त्यहाँ माथि, त्यो पनि एक दुई ठाउँ मात्रै बाँकी होलान्, अरू सबै सम्पन्न भइसकेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ दुबोहरू रोपेर त्यहाँनिर दुबोले मजाले सजाइएका छन्। हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि बढेर जुन अगाडिपट्टि टोल प्लाजा रहेको छ त्यो टोल प्लाजाको पनि हामी प्रत्यक्ष रूपमा तपाईँलाई त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अनि यहाँनिर देख्न सकिन्छ, यो खण्डमा हेर्न सकिन्छ यसरी कामहरू चल्दैछन् है। हामी तपाईँलाई देखाउन सक्छौँ। अनि सँगसँगै यहाँबाट भन्दा पनि ऊ त्यहाँबाट चाहिँ अलिकता राम्रोसँग देख्न सकिन्छ यो खण्ड। यहाँनिर यो हेर्न सक्नुहुन्छ है, यो चाहिँ रहेको छ नागढुङ्गा सुरुङ मार्गको मेन सुरुङ, जसको लम्बाइ 2686 मिटर रहेको छ, 2688 मिटर रहेको छ, माफ पाउँ होला। यहाँबाट कलङ्की पुग्नको लागि चाहिँ 10 किलोमिटर यात्रा गर्नुपर्छ। अनि सँगसँगै किसिपिडी पुग्नको लागि चाहिँ यहाँबाट लगभग लगभग 6 किलोमिटर रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ टोल प्लाजा रहेको छ। टोल प्लाजामा चाहिँ अहिले कामहरू चलिरहेका छन्। काम त अलरेडी सम्पन्न भइसकेका छन् भने अब केही काम मात्र बाँकी रहेका छन्। यो खण्ड हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई त्यहाँबाट यसो घुमाएर ल्याउनेछौँ। त्यसपछि अझै यहाँभित्रको अझै डिटेलली तपाईँहरूलाई भिडियोहरू पनि देखाउनेछौँ। यो नागढुङ्गा सुरुङ मार्गको जुन ठेकेपट्टा रहेको छ तलसम्म रहेको छ। अनि यो ठेकेपट्टाको लम्बाइको कुरा गर्नुपर्दा चाहिँ 6 किलोमिटर रहेको छ।
यहाँनिर माथि यो आकाशे पुल हालिदिएको अवस्था रहेको छ, ताकि तलबाट बाटो काट्दाखेरि चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ अलिकता सहज होस् भन्नको लागि। यो हेर्न सक्नुहुन्छ, यसरी माथि हालिदिएको अवस्था रहेको छ। अझै हामी तलपट्टि जानेछौँ, तलपट्टिबाट फनक्क फर्केर आउनेछौँ। यहाँ तलपट्टि चाहिँ खत्रीपोह भन्ने क्षेत्र रहेको छ, त्यहाँदेखि चाहिँ यो नागढुङ्गा सुरुङ मार्गको ठेक्कापट्टा लगाइएको छ। यो खण्ड चाहिँ अलिकता भिरालो खण्ड रहेको छ अनि सँगसँगै पहिरो जोखिम क्षेत्र रहेको छ। यहाँनिर चाहिँ अझै स्टेबलाइजर वालहरू लाउने पर्ने कामहरू रहेका छन्। यो खण्डमा चाहिँ धार्के रोड भनेर लेखिएको छ यतापट्टि जानको लागि, नागढुङ्गा सुरुङ मार्ग यतापट्टि जानको लागि लेखिएको छ भने सिधा त्रिभुवन राजमार्ग भनेर भनिएको छ। यो चाहिँ राष्ट्रिय राजमार्ग 02 भनेर लेखिएको छ। अनि यहाँनिर टोल बुथ अहेड लेखिएको छ। हुन त नागढुङ्गा सुरुङ मार्ग फुल्ली कम्प्लिट भइसकेको छ, सम्पन्न भइसकेका छन्। यो जुन पश्चिम भागको यो नागढुङ्गा सुरुङ मार्ग पश्चिम भागको पोर्टल रहेको छ, यो पोर्टलमा चाहिँ माथिपट्टि स्टेबलाइजर वाल जुन रहेका छन् त्यो वालहरूमा अलिकता कामहरू बाँकी रहेका छन्, बाँकी भएको सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन्। यहाँनिर देख्न सकिन्छ, यहाँनिर लेखिएको छ के के जान मिल्छ के के जान मिल्दैन भनेर। अनि यहाँनिर निरीक्षण गरिँदैछ पुरै। यहाँनिर एक ग्रुप आएर निरीक्षण गर्दै हुनुहुन्छ भने माथिपट्टि हेर्न सक्नुहुन्छ। माथिपट्टि चाहिँ यसरी स्टेबलाइजर वालहरू लाउने कामहरू चलिरहेका छन्। अझै केही भागहरू बाँकी रहेका छन् भने काम त सबै सिद्धिसकेका छन्, बस यहाँनिर सञ्चालनको काम मात्रै बाँकी रहेका छन्। हामी तपाईँहरूलाई देखाउन सक्छौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ 4 हेभी भेहिकल 4 मिटर वाइड राखिएको छ अनि अरू गाडीहरूलाई चाहिँ 3.2 3.2 त्यसको चौडा राखिएको छ। अनि जुन यो डिजिटल बोर्ड देखिराख्नु भएको छ, यो डिजिटल बोर्डमा चाहिँ तपाईँको भित्रपट्टि जति पनि घटनाहरू घट्छन् अथवा भित्रपट्टिको जति पनि सूचनाहरू हुन्छन् सबै यहाँनिर यो डिजिटल बोर्डमा दिइनेछ। जस्तै तपाईँको यसमा माइकदेखि लिएर सम्पूर्ण चिजहरू यहाँनिर लेखिएका छन्। यहाँनिर देख्न सकिन्छ यो खण्डमा यस्तो रहेको छ। हुन त कामहरू सबै सम्पन्न भइसकेका छन्, बस सञ्चालनको लागि मात्रै बाँकी रहेको छ भने माथिपट्टि खण्ड हेर्न सक्नुहुन्छ। माथिपट्टि खण्डमा चाहिँ स्टेबलाइजर वालहरूमा कामहरू चलिरहेका छन्। त्यसै गरेर यहाँ तलपट्टिको जुन खण्ड देख्न सक्नुहुन्छ, यतापट्टि तलपट्टि चाहिँ पहिरो खस्न सक्छ भनेर यस्तो मोटो मोटो खालका स्टेबलाइजर वालहरू लगाइएका छन्। त्यहाँनिर ठुल्ठुला खालका रडहरू पनि हालिएका छन्। हामी अझै अगाडिपट्टि जानेछौँ, अगाडितिर गएर तपाईँलाई देखाउनेछौँ यहाँका दृश्यहरू। अहिले हालको लागि चाहिँ यहाँनिर निरीक्षणको लागि मान्छेहरू आएर चेक जाँच गरिँदैछ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, हामी यहाँबाट पनि देखाउन सक्छौँ। यो चाहिँ टोल प्लाजा रहेको छ। टोल प्लाजामा सबै कुराहरू जडान भइसकेका छन्। यहाँनिर देख्न सकिन्छ। अझै यहाँनिर हामी जान पाए भने त्यहाँभित्र पनि गएर हामी यसो भिडियो सिडियो लिने प्रयास गर्नेछौँ। अब मिल्छ मिल्दैन त्यहाँ सोधेर मात्रै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यो खण्डमा यस्तो रहेको छ। यहाँभित्र गाडी यहाँबाट यसरी पास हुनेछन्, अर्थात् यहाँबाट भित्र जानेछन्। अनि यहाँ माथि हेर्न सक्नुहुन्छ, यो माथि चाहिँ स्टेबलाइजर वाल लाउनको लागि भित्र ड्रिल घुसाउनको लागि, अर्थात् यो जुन रड रहेको छ त्यो रड घुसाउनको लागि त्यहाँनिर अहिले ड्रिल गरिँदैछ। लगभग लगभग यहाँनिर चाहिँ काम सम्पन्न भइसकेका छन्। अनि तलपट्टिको खण्डमा हेर्न सक्नुहुन्छ, रङरोगनको कामहरू पनि सम्पन्न भइसकेका छन्। यसरी काम गरिएको छ, यस्तो मजाको देखिएको छ। अब हामी अगाडितिर बढ्दैछौँ, अगाडितिर गएर त्यहाँनिर सोध्नेछौँ, त्यहाँनिर सुरुङमा हेर्न पाइन्छ कि पाइँदैन भनेर हामी त्यो सोध्नेछौँ पहिला सुरुमा। अब हेर्न पाइयो भने त्यहाँनिर अलिकता नजिक गएर हामी हेर्नेछौँ, पाइएन भने केही छैन, हामी त्यहाँबाट फेरि उता पूर्वी भागतिर अगाडि बढ्नेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ।
अहिले हालको लागि चाहिँ यहाँनिर गाडीहरू जान त दिइएको छ, तर के छ भन्दाखेरि त्यहाँनिर पर्मिसन चाहिन्छ। पर्मिसन नभइकन यहाँभित्र जान पाइँदैन। त पर्मिसन भइसकेपछि तपाईँहरू भित्र गएर त्यहाँनिर फोटोसोटो लिन सक्नुहुन्छ। तर ओपनिङ भइसकेपछि, यो सञ्चालनमा आइसकेपछि मान्छेहरू चाहिँ हिँडडुल गर्न पाइँदैन यो सुरुङ मार्गभित्र। यो चाहिँ अन्डरपास रहेको छ, यो चाहिँ आपतकालीन सुरुङ रहेको छ। अनि यहाँबाट सिधै यसै गरेर बाटो गइयो भने हामी उता नागढुङ्गा पुलिस चेकपोस्टतिर हामी पुग्न सक्छौँ। हामी जानुपर्ने त्यतै हो, हामी त्यता जानेछौँ। अहिले हालको लागि चाहिँ पहिला सुरुमा हामी त्यहाँनिर सोधपुछ गर्नेछौँ। सोधपुछ गरेर अनि त्यसपछि त्यहाँनिर यति जान दियो भने हामी त्यहाँ गएर अलिकति अगाडिपट्टि गएर त्यहाँनिर यसो भिडियो सिडियो लिनेछौँ। त्यसपछि हामी त्यहाँबाट निस्किनेछौँ। हामी यहाँभित्र जान चाहिँ खोजेको थियौँ, अगाडिपट्टि मात्रै भिडियो लिन्छौँ भनेर सोधेको थियौँ, तर अहिले हालको लागि चाहिँ पर्मिसन नभइकन के गर्न मिल्दैन, अगाडिबाट पनि भिडियो पनि लिन मिल्दैन भनेर कुरा गर्नुभयो। त्यही भएको कारणले ठिकै छ। एक प्रकारले रुलमा पनि बस्नुपर्छ। रुलमा नबसिकन यताउति गर्न थाल्यो भने त, जथाभावी गर्न थाल्यो भने त के अर्थ भयो भन्ने कुरा पनि रहेको छ। कुरो ठिकै हो। अब हामी तपाईँहरूलाई सिधा उता पूर्वी भागतिर लिएर जानेछौँ, जुन टोटी टोल खण्डमा टोल प्लाजा निर्माण गरिएको छ, हामी त्यो खण्डमा जानेछौँ। अब हामी अगाडितिर बढ्दैछौँ। यहाँ हामी नरोकिकन सिधै हामी अब उता टोटी टोल खण्डतिर लाग्दैछौँ। अहिले हालको लागि चाहिँ यो खण्डमा हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यो चाहिँ टोल प्लाजा रहेको छ। यो जुन मैले उसमा दिइरहेको छु त्यहाँनिर चाहिँ सबै कुराहरू लेखिएको छ। कुन गाडीलाई कति लाग्ने, कति रकम तिरेपछि भित्र छिर्न पाउने सम्पूर्ण जानकारीहरू दिइएको छ। पक्कै पनि तपाईँहरू हेर्न सक्नुहुन्छ यो। अनि यतापट्टि यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको मेन सुरुङ रहेको छ भने यो चाहिँ आपतकालीन सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2557 मिटर रहेको छ भने मेन सुरुङ चाहिँ 2688 मिटर रहेको छ। अब हामी सिधै यहाँबाट उता टोटी टोल खण्डमा जाँदैछौँ। त्यसपछि नागढुङ्गा सुरुङ मार्गको ठ्याक्कै माथिबाट भिडियो खिच्दाखेरि चाहिँ यस्तो खालको दृश्यहरू हामी देख्न सक्छौँ है। यति राम्रो, यति राम्रो भ्यू देखिन्छ कि माथिबाट हेर्दाखेरि चाहिँ हामी भ्यू हेर्दा मक्ख पर्न सक्छौँ। यहाँका दृश्यहरू त्यत्तिकै राम्रा छन्, फिनिसिङ पनि त्यत्तिकै राम्रो गरिएको छ। सँगसँगै अहिले कामहरू पनि सबै सम्पन्न भइसकेका छन्। बस यो क्षेत्रमा गाडी चाहिँ भित्र हिँडेको छैन, अर्थात् अरू बाहिरको गाडीहरू चाहिँ भित्र पसेका छैनन्। यहाँ कम्पनीका गाडीहरू त बाहिरभित्र त गरि नै हाल्छन्, तर त्यसको लागि अहिले हालको लागि चाहिँ पर्मिसन चाहिन्छ। पर्मिसन नभइकन भित्र छिर्न मिल्दैन। तपाईँहरूलाई जानकारी दिउँ, यही आउँदो साउन महिनाको 11 गते यो नागढुङ्गा सुरुङ मार्ग सञ्चालन हुन जाँदैछ। सम्पूर्ण साथीभाइ इष्टमित्रहरू, 11 गते भनेको आइतबार सोमबार, सोमबारको दिनमा यो ओपनिङ हुन जाँदैछ। सोमबारदेखि चाहिँ जति पनि गाडीहरू यहाँनिर ओहोरदोहर गर्ने गर्दछन् त्यो गाडीहरू चाहिँ यो नागढुङ्गा सुरुङ मार्ग प्रयोग गरेर सिधै किसिपिडीमा निस्किन सक्नेछन्। अर्थात् पहिला सुरुमा टोल प्लाजा निस्किनु पर्यो, उता पूर्वी भागको टोल प्लाजा जुन टोटी टोलमा रहेको छ थानकोटको। त्यसपछि सिधै त्यो बाटो हुँदै हुँदै किसिपिडीमा रहेको जुन बलम्बु फ्लाइओभर छ त्यो फ्लाइओभरनिर निस्किनेछ। तर फ्लाइओभर चढ्ने छैन, फ्लाइओभरको लेफ्टपट्टिबाट तलबाट उता कलङ्कीतिर जानेछ। त्यसपछि उताबाट आउने गाडीहरू रहेका छन्, किसिपिडीबाट अर्थात् गुर्जुधाराबाट कलङ्की साइडबाट आउने गाडीहरू रहेका छन्। त्यहाँबाट फ्लाइओभर माथिबाट चढेर अनि त्यसपछि टोल प्लाजामा त्यहाँनिर चाहिँ पैसा तिर्ने कति लागत रहेको छ त्यो अनुसार त्यहाँनिर चाहिँ शुल्क तिरेर यो नागढुङ्गा सुरुङ मार्ग प्रवेश गरेर यहाँबाट निस्किनेछन्, यहाँबाट यसरी। त्यसपछि उतापट्टिबाट सिधै तलपट्टि जानेछन् गाडीहरू। त्यसपछि वैकल्पिक मार्ग यहाँनिर रहेको छ। अनि वैकल्पिक मार्गको अगाडिपट्टि हेर्न सक्नुहुन्छ यति मजाले डिजाइन दिएर डुबोहरू रोपिएका छन्। अनि बिचमा चाहिँ आरसिसी ढलान गरेर त्यहाँनिर बाटो निर्माण गरिएको छ। यस्तो मजाको देखिएको छ, यस्तो मजाको देखिएको छ। अनि त्यसपछि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है।
पुरै कम्प्लिट भइसकेको छ। अब गाडीहरू छिट्टै नै सञ्चालन हुँदैछ। हुन त मैले अघि पनि भने, अब मात्रै 5 दिन बाँकी रहेको छ। 5 दिनभित्रमा चाहिँ यो सञ्चालनमा आउनेछ। यही आउँदो सोमबारदेखि यो सञ्चालन हुन जाँदैछ। सोमबारको दिन चाहिँ यो उद्घाटन हुँदैछ। त्यसको लागि के के तयारी गरिँदैछ भनेर हामी यहाँनिर हेर्न आएका थियौँ। यहाँनिर चाहिँ निरीक्षण गर्ने मान्छेहरू पनि यहाँनिर निरीक्षण गर्दै हुनुहुन्छ। अघि भर्खरै एक जम्बो टोल यहाँनिर रेखदेख गरेर त्यहाँनिर के के हुँदैछ, कसो हुँदैछ सबै निरीक्षण गर्दै गर्दै अहिले फेरि उता पूर्वी भागतिर जानुभएको छ। यस्तो मजाको छ। यो चाहिँ पश्चिम भाग, पश्चिम भागको खण्डमा चाहिँ यस्तो मजाको देखिन्छ कि माथिबाट हेर्दाखेरि। सबै नेपाली माझमा खुसीको खबर छ। नागढुङ्गा सुरुङ मार्ग हुन त लगभग लगभग 6-7 वर्ष भइसक्यो सञ्चालनमा आएन। अब आउँछ तब आउँछ, अब आउँछ तब आउँछ। हामी धेरै नेपाली निराश भएर बसिरहेका थियौँ। अनि सँगसँगै यहाँनिर नेपाल सरकारलाई गाली गर्ने, ठेकेदार कम्पनीलाई गाली गर्ने गरिरहेका थियौँ। अब गाली गर्नु पर्दैन, कसैलाई सुनाउनु पर्दैन है। यो नागढुङ्गा सुरुङ मार्ग यही आउँदो सोमबार दिन अर्थात् यो साउनको 11 गतेदेखि यो सञ्चालनमा आउँदैछ। यो साउनको 11 गतेदेखि यो नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आउँदैछ। त्यसको तयारी भइरहेको छ। यहाँनिर जम्बो टोलीहरू पनि यहाँ निरीक्षण गरेर भर्खरै यहाँबाट जानुभएको छ सुरुङ मार्गभित्र भने हामी त्यहाँनिर सुरुङ मार्ग अगाडिपट्टि गएर हामी भिडियो खिच्न खोजिरहेको थियौँ, तर त्यहाँनिर हामीले सोध्यौँ, त्यहाँनिर चाहिँ पर्मिसन बिना भित्र जान मिल्दैन। पर्मिसन भइदियो भए हामी त्यहाँ पुर्याइदिन्थ्यौँ, तपाईँहरूलाई हामी सुरुङभित्रै लगेर पुरै अवलोकन गराउन सक्थ्यौँ भनेर भन्नुभयो। त्यसको पर्मिसनको लागि चाहिँ फेरि सडक विभागमा गएर लिनुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा हामी त्यतापट्टि गएनौँ। अहिले हालको लागि चाहिँ त्यो अगाडिपट्टिको मेन सुरुङभित्र छिर्ने बाटो रहेको छ, जसको लम्बाइ 2688 मिटर रहेको छ भने यतापट्टि आइसकेपछि यो आपतकालीन सुरुङ रहेको छ, जसको लम्बाइ 2557 मिटर रहेको छ भने त्यसको अगाडिपट्टिको भाग हेर्न सक्नुहुन्छ, यति मजाले बनाइएको छ। अनि यो रहेको छ नागढुङ्गा सुरुङ मार्ग पश्चिम पोर्टल, जुन सिस्ने खोला धादिङ साइड एरियामा रहेको छ। यति मजाले बनेको छ। अब हामी बिस्तारै बिस्तारै पूर्वी पोर्टलतिर जाँदैछौँ। पूर्वी पोर्टलको दृश्यहरू पनि हामी अवलोकन गराउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, स्किप नगरिकन हेरिदिनु होला। कतिको राम्रो बनाइएको छ, कतिको कस्तो बनाइएको छ भने हामी त सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। अनि यो बिल्डिङ देखिरहेकोमा चाहिँ यहाँनिर चाहिँ भित्रपट्टि कन्ट्रोलिङको लागि अर्थात् यहाँनिर सीसीटिभी कन्ट्रोलिङहरू हुनेछन्। भित्रपट्टि के चल्दैछ, कसो चल्दैछ सबै यहाँबाट कन्ट्रोलिङ हुनेछन्। यस्तै खालको बिल्डिङ उता चोटीटोल पूर्वी भागमा पनि बनाइएको छ। हामी त्यतैपट्टिको खण्डमा जाँदैछौँ। अब भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ देख्न सक्नुहुन्छ, यही बाटो हुँदै हुँदै हामी अगाडितिर बढ्नेछौँ। यो बाटो भनेको त्रिभुवन राजपथ रहेको छ, जुन काठमाडौँ प्रवेश गर्ने पश्चिमको मुख्य नाका रहेको छ। यहाँनिर हेर्न सकिन्छ, यस्तो रहेको छ। यस्तो मजाको देखिन्छ कि यहाँ माथिबाट। माफ गर्नु होला है, मैले लगभग थुप्रै टाइम यतै वेस्ट गरेको छु। अब सुई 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 तपाईँहरूलाई उतापट्टि लगेर देखाउनेछु। के कस्तो बनाइएको छ बाटोघाटो सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ। यो रहेको छ यहाँको खण्डको दृश्यहरू। अहिले हामी नागढुङ्गा सुरुङ मार्गको पूर्वी भागमा आइसकेका छौँ। यो चाहिँ थानकोटको टोटीटोल रहेको छ। टोटीटोलमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी निर्माण गरिएको छ। यतापट्टिको यो चाहिँ आपतकालीन सुरुङ मार्ग रहेको छ भने यतापट्टि चाहिँ मेन सुरुङ मार्ग रहेको छ। बिचमा चाहिँ बिल्डिङ खडा गरिएको छ, त्यहाँबाट चाहिँ पुरै सीसी क्यामेराको कन्ट्रोलिङहरू हुनेछन्। यहाँ देख्न सकिन्छ। अहिले हामी उता पश्चिम भागबाट पूर्वी भागतिर आइसकेका छौँ। यो नागढुङ्गा सुरुङ मार्गको दृश्यहरू अवलोकन गराउनको लागि यतापट्टिको खण्ड पनि हेर्न सक्नुहुन्छ। पुरै टोटली यहाँनिर कामहरू सम्पन्न भइसकेका छन् भने यहाँनिर जुन यो गाडीहरू देखिराख्नु भएको छ, यो लाइट गाडीहरू, कन्ट्रोलिङ गाडीहरू अनि सँगसँगै यहाँनिर चाहिँ लिफ्ट गाडीहरू देख्न सक्नुहुन्छ। यो सबै यहाँभित्र कामको लागि भनेर यहाँनिर ल्याइएको छ। पुरै नयाँ नयाँ गाडीहरू रहेका छन्, किनभने कहिलेकाहीँ के हुन्छ भने आपतकालीन अथवा के भइहाल्यो भने तुरुन्तको तुरुन्तै यो गाडी लगेर त्यहाँनिर कामहरू गर्नुपर्ने हुन्छ। यो चाहिँ पूर्वी भाग रहेको छ नागढुङ्गा सुरुङ मार्गको। पहिला पहिला चाहिँ हामी त्यहाँ माथिपट्टिबाट गएर भिडियोहरू लिन्थ्यौँ भने अहिले त्यहाँ सबै ऊहरू बन्द गरिएको छ, तार जालीले चाहिँ पुरै क्लोज गरिएको छ। हामी तपाईँलाई देखाउन सक्छौँ। त्यसपछि यो सुरुङ मार्ग देख्न सक्नुहुन्छ। यो चाहिँ मेन सुरुङ मार्ग रहेको छ जुन टोटीटोलमा रहेको छ। यो मेन सुरुङ मार्गको चाहिँ 2688 मिटर लम्बाइ रहेको छ भने यसको बाहिरपट्टिको भागको खण्डमा यहाँ गाडीहरू देख्न सक्नुहुन्छ। यो सबै गाडीहरू चाहिँ इमर्जेन्सी टाइममा चाहिन सक्ने गाडीहरू रहेका छन् अनि ट्राफिक सिग्नल दिने गाडीहरू पनि रहेका छन्। त्यहाँनिर चाहिँ ट्राफिक सिग्नल दिने दुईटा गाडी राखिएको रहेछ। अनि यो देख्न सक्नुहुन्छ यस्तो रहेको छ। हुन त अब यही आउँदो साउनको 11 गतेदेखि यो सञ्चालनमा आउँदैछ। सञ्चालनको लागि पूर्व तयारी सबै गरिसकेको अवस्था रहेको छ भने यहाँनिर अझै निरीक्षण गरिँदैछ, केही कमी छ कि केही छ कि भनेर अझै त्यहाँनिर निरीक्षण गरिँदैछ। त्यसपछि यतापट्टिको खण्डको टोल प्लाजा हेर्न सक्नुहुन्छ। यो टोल प्लाजा पनि निकै नै राम्रो बनाइएको छ। यसमा चाहिँ दुईतिर मात्रै गाडीहरू उताबाट आउनको लागि त्यहाँनिर दुईतिर मात्रै बनाइएको रहेछ। उता पश्चिम भागमा चाहिँ तिनवटा रहेको छ। यहाँनिर चाहिँ बत्ती जडानदेखि लिएर सम्पूर्ण जति पनि चाहिने त्यहाँनिर जडान गर्नुपर्ने कुराहरू रहेका छन्, सबै जडान भइसकेका छन्। जस्तै स्मार्ट लाइटदेखि लिएर ट्राफिक लाइटदेखि लिएर नाइट लाइट सबै यहाँनिर चाहिँ जडान भइसकेका छन्। सिसी क्यामेरादेखि लिएर सम्पूर्ण कुराहरू यहाँ जडान भइसकेका छन्। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ अहिले त्यहाँ निरीक्षण गरिँदैछ, यहाँ देख्न सकिन्छ। यहाँनिर चाहिँ लाग्ने जुन शुल्क रहेको छ त्यो शुल्क तिरेर बल्ल यहाँभित्र छिर्न पाइनेछ। अब हामी तपाईँहरूलाई उतापट्टिको खण्डमा पनि लिएर जानेछौँ। यो जुन रोड रहेको छ कस्तो बनेछ, कस्तो देखिएको छ, हामी यसको सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ। अनि सँगसँगै यो जुन केसिपिडीमा बनेको बलम्बु फ्लाइओभर रहेको छ त्यसको पनि हामी निरीक्षण अर्थात् त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। तपाईँलाई भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी यो सुरुङ मार्गको मेन रोडतिर जाँदैछौँ। यो चाहिँ ओभरपास रहेको छ। अनि त्यसपछि जुन रोड देखिरहेको छ त्यो चाहिँ रोड रहेको छ, मेन रोड। हामी त्यहाँबाट यसको सर्भिस लेन घुम्दै घुम्दै तपाईँहरूलाई मेन रोड पनि देखाउनेछौँ, के छ कस्तो छ भनेर। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। अनि यो टोटीटोल ओभरपास भनेर लेखिएको छ। हामी बिस्तारै अगाडि बढ्दैछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो बनाइएको छ। निकै नै राम्रो र निकै नै सुन्दर रहेको छ क्या। हरेक कुराहरूमा यहाँनिर फिनिसिङदेखि लिएर हरेक कुरामा एकदम ख्याल गरेर बनाइएको छ कि यो। त्यसपछि हामी यतापट्टिको खण्डमा आइसकेका छौँ। यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको मेन रोडको सर्भिस लेन रहेको छ। हामी तपाईँहरूलाई यो सर्भिस लेन चाहिँ यसरी घुमेर यहाँसम्म ल्याएर एक फन्को मार्नेछौँ। सबैजनाले हेरिदिनु होला। त्यसपछि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ खहरे खोला पुल रहेको छ। अनि तपाईँहरूलाई एउटा कुरा भनिदिइराखौँ, जुन नागढुङ्गा सुरुङ मार्गको क्षेत्र रहेको छ, यो क्षेत्रमा चाहिँ के के संरचनाहरू निर्माण गरिएका छन् हामी त्यो पनि भन्ने नै छौँ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ अन्डरपास प्लस पुल रहेको छ। यस्तो खालको यो क्षेत्रमा तिनवटा संरचना निर्माण गरिएको छ। तिनवटा अन्डरपास रहेको छ भने तिनवटा पुल बनेको छ। अनि सँगसँगै बक्स कलभर्ट पनि निर्माण गरिएको छ। यो क्षेत्रमा चाहिँ चारवटा बक्स कलभर्ट निर्माण गरिएको छ।
त्यसै गरेर एउटा ओभरपास निर्माण गरिएको छ भने एउटा फ्लाइओभर निर्माण गरिएको छ, एउटा टनेल भइगयो अनि दुईटा टोल प्लाजा निर्माण गरिएको छ। अनि त्यसपछि त्यहाँनिर टोल बुथ अहेड भनेर लेखिएको छ। यसको अर्थ अगाडिपट्टि टोल बुथ रहेको छ है भनेर अथवा त्यहाँनिर छ है भनेर हामी भन्न सक्छौँ। यहाँनिर देख्न सकिन्छ। अनि त्यसपछि यतापट्टि हेर्नु यो रहेको छ। अनि अर्को कुरो के छ भन्दाखेरि यो जुन गुर्जुधारा रहेको छ, गुर्जुधारादेखि लिएर तल धादिङ सिस्ने खोलासम्म चाहिँ लगभग लगभग 6 किलोमिटर सडक खण्ड रहेको छ। अनि किसिपिडीबाट नागढुङ्गा सुरुङ मार्गको अगाडिपट्टि पश्चिम भागमा पुग्नलाई 5 किलोमिटर मात्रै रहेको छ। अनि त्यहाँबाट यहाँ टोटीटोलसम्म आइपुग्नलाई चाहिँ लगभग लगभग 3 किलोमिटर जति रहेको छ। अनि यहाँनिर हेर्न सकिन्छ यस्तो रहेको छ, यस्तो मजाको छ, यति आनन्दमय बाटोहरू निर्माण गरिएको छ। फिनिसिङको मामलामादेखि लिएर हरेक कुरामा क्या सबै कुरामा एकदम मजाले फिनिसिङ गरिएको छ। अब यो खण्ड हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यो हेर्न सक्नुहुन्छ। अब यहाँबाट यसरी गयो भने ठ्याक्कै त्यहाँनिर अगाडिपट्टि टोल प्लाजा रहेको छ, त्यो टोल प्लाजानिर हामी पुग्न सक्छौँ। अनि त्यसपछि यतापट्टिबाट हामी हेरौँ, यतापट्टिबाट हेर्न सक्नुहुन्छ यहाँको बाटो यस्तो रहेको छ। हामी धेरै बेरसम्म बस्दैनौँ किनभने अलरेडी हामी लेट भइसकेका छौँ भन्दा धेरै नै टाइम उता पश्चिम भागमा वेस्ट गरिसकेका छौँ। अनि त्यसपछि त्यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ ट्राफिक लाइट त्यहाँनिर बालिएको छ, अहिले टेस्ट गरिँदैछ किनभने यही आउने सोमबारको दिनमा चाहिँ यो ओपनिङ हुँदैछ, सञ्चालन हुन जाँदैछ। यो देख्न सकिन्छ। त्यसपछि यो टोल प्लाजा हेर्न सक्नुहुन्छ, अहिले यहाँनिर चाहिँ टेस्टिङ गरिँदैछ। यहाँनिर जुन ट्राफिक लाइट रहेको छ, सिग्नलहरू रहेका छन्, त्यो सिग्नलहरू टेस्टिङ गर्ने कामहरू चलिरहेका छन्। अनि ठ्याक्कै यतापट्टि हेर्न सक्नुहुन्छ पछाडिपट्टि नागढुङ्गा सुरुङ मार्ग। अनि अलिकता नजिक आएर हेर्दाखेरि चाहिँ यस्तो खालका दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ, तपाईँहरूलाई हामी देखाउन सक्छौँ। अहिले हालको लागि चाहिँ त्यहाँनिर पट्टीहरू टेस्टिङ गरिँदैछ अनि सँगसँगै जुन टोल प्लाजा रहेको छ त्यो टोल प्लाजा पनि चेक जाँच गरिँदैछ किनभने अब छिट्टै नै यो सञ्चालन हुन जाँदैछ। यही आउँदो सोमबारको दिनमा चाहिँ यो ओपनिङ हुन जाँदैछ, अर्थात् यही साउनको 11 गते। हामी बारम्बार तपाईँहरूलाई सम्झाइराखेका छौँ, यही आउँदो साउनको 11 गते यो सञ्चालन हुन जाँदैछ। हामी हुन त धेरै टाइम भइसक्यो, धेरै समय अगाडिदेखि यो सञ्चालन अब होला तब होला भनेर हामी यहाँनिर बसे बसे थियौँ भने अब चाहिँ यो सञ्चालन हुने टाइम समय सबै तोकिसकेको अवस्था रहेको छ। अब हामी अगाडिपट्टि बढ्दैछौँ, हामी किसिपिडीतिर लाग्दैछौँ जहाँनिर बलम्बु फ्लाइओभरको निर्माण गरिएको छ। हामी त्यो खण्डतिर जाँदैछौँ, तपाईँहरूलाई देखाउँदै यहाँका दृश्यहरू के छ कस्तो छ भनेर। यहाँनिर चाहिँ एउटा अन्डरपास निर्माण गरिएको छ यो खण्डमा, यहाँनिर हेर्न सकिन्छ। धेरै ठुलो चाहिँ छैन, जस सानोतिनो गाडीहरूको लागि भनेर यहाँनिर चाहिँ अन्डरपास निर्माण गरिदिएको अवस्था रहेको छ भने हामी यहाँबाट सिधै उतापट्टि लाग्नेछौँ। त्यसपछि त्यहाँबाट यता लेफ्टपट्टिबाट हामी पारिपट्टि बढ्नेछौँ। अघि हामी पारिपट्टि थियौँ भने त्यहाँबाट यसरी घुमेर यताबाट हामी वारिपट्टि आइसकेका छौँ। जुन यो देखिराख्नुमा चाहिँ यसको हाइट चाहिँ 4.75 मिटर रहेको छ। अब हामी सिधै यो सर्भिस लेन हुँदै हुँदै त्यहाँ खोला रहेको छ, त्यो खोलालाई पनि पार गरेर हामी पारिपट्टि लाग्नेछौँ। जुन बानस्थली एरिया रहेको छ त्यो बानस्थली एरियामा गएर तपाईँलाई हामी त्यहाँका जानकारी दिनेछौँ। अहिले हामी ज्वालादेवी बल्खु खोलामा आइसकेका छौँ। यो चाहिँ ज्वालादेवी बल्खु खोला रहेको छ। यहाँनिर पनि त्यस्तै खालको पुल र अन्डरपास निर्माण गरिएको छ। मैले अघि पनि भने यहाँनिर संरचनाहरू थुप्रै बनेका छन्, त्यसमध्ये यो यस्तो खालको तिनवटा संरचनाहरू बनेका छन्, जुन तिनवटा पुल, तिनवटा अन्डरपास रहेका छन्, चारवटा बक्स कलभर्ट रहेका छन्, अनि एउटा ओभरपास, एउटा फ्लाइओभर, एउटा टनेल। यहाँनिर देख्न सकिन्छ। अहिले हामी बानास्थली एरियामा आइसकेका छौँ। त्यहाँ माथिको जुन एरिया रहेको छ त्यो चाहिँ बानास्थली एरिया रहेको छ। अहिले बर्खाको टाइम छ, बर्खाको टाइम भएको कारणले गर्दा यहाँ जताततै हरियाली हामी देख्न सक्छौँ। निकै नै सुन्दर र निकै नै रमाइलो वातावरण रहेको छ। अझ साँझ र बिहान आउनुपर्छ यो क्षेत्रमा, यति राम्रो छ, यति रमाइलो क्षेत्र हुने गर्दछ। हामी बानास्थली एरियामा आइसकेका छौँ। यो खण्ड हेर्न सकिन्छ। यो खण्डमा चाहिँ एउटा आकाशे पुल निर्माण गरिएको छ। त्यो निर्माण गर्नुको कारण पनि रहेको छ, तलपट्टि जेब्रा क्रसिङहरू कुनै ठाउँमा पनि छैन, त्यसको लागि भनेर मान्छेहरू वारिपारी गर्नको लागि एउटा सहज होस् भन्नको लागि यहाँनिर चाहिँ आकाशे पुल निर्माण गरिदिएको अवस्था रहेको छ। अनि सँगसँगै अहिले यो सञ्चालनमा आएको छैन। सञ्चालनमा नआइसकेपछि यहाँनिर चाहिँ मान्छेहरू भिडियोहरू बनाउने, फोटोहरू खिच्ने अनि यहाँनिर गम्भीर गर्ने रमाइलो एरिया रहेको छ। अझ यतापट्टिको खण्ड हेर्न सक्नुहुन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ यति मजाको देखिन्छ, हामी तपाईँलाई देखाउन सक्छौँ। यसो हेर्दाखेरि चाहिँ एयरपोर्टको भाइब आउने खालको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। अब हामी केसिपिडीतिर लाग्दैछौँ। केसिपिडीमा जुन बलम्बु फ्लाइओभर निर्माण गरिएको छ, हामी त्यसको पनि अलिअलि दृश्यहरू अवलोकन गराउनेछौँ। त्यसपछि हामी यहाँबाट लाग्नेछौँ। अब हामी यहाँबाट लाग्दैछौँ। अहिले हामी बानास्थली एरियामा आएर तपाईँलाई देखाइरहेका छौँ। यो काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 बानास्थली एरिया रहेको छ यो चाहिँ। भने पारिपट्टि पनि देख्न सक्नुहुन्छ। त्यो चाहिँ डह चोक क्षेत्र रहेको छ, सिर्जना चोक रहेको छ। भने यतापट्टि गइयो भने बलम्बु क्षेत्र पनि पुग्न सकिन्छ। अहिले हामी केसिपिडीमा आइसकेका छौँ। तपाईँहरू अगाडिपट्टिको जुन दृश्य देखिराख्नु भएको छ यो चाहिँ बलम्बु फ्लाइओभर रहेको छ। जुन यो बलम्बु फ्लाइओभर रहेको छ, यो बलम्बु फ्लाइओभर नाममा पनि यहाँका स्थानीयहरूमा गुनासो रहेको छ। हुन त यो जुन फ्लाइओभर रहेको छ यो फ्लाइओभर चाहिँ केसिपिडीमा निर्माण गरिएको छ, तर यसको नाम चाहिँ बलम्बु फ्लाइओभर राखिएको छ। अब यो बलम्बु फ्लाइओभर किन राखियो भनेर यहाँका स्थानीयहरूले चाहिँ गुनासो पोख्नु भएको छ। किनभने यो त केसिपिडीमा निर्माण गरिएको छ नि, केसिपिडीमा निर्माण गरिसकेपछि यसको नाम पनि केसिपिडीसँगै जोडिएको हुनुपर्ने हो, तर त्यो छैन भनेर यहाँनिर गुनासो गर्नुभएको छ। यो हेर्न सक्नुहुन्छ। हामी अहिले तपाईँलाई माथिपट्टि लगेर देखाउनेछौँ के छ कस्तो छ त्यसको यो फ्लाइओभरको अवस्था तपाईँलाई हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ। हुन त अहिलेसम्म कतै पनि उसमा युट्युबहरूमा देखा परेको छैन। कुनै कुनै युट्युबहरूमा मात्रै यो माथि फ्लाइओभर माथिको भिडियोहरू फोटोहरू देख्न पाएका छन्, नभए प्रायःजसो च्यानलहरूमा चाहिँ यो माथिको फ्लाइओभर जुन रहेको छ यो फ्लाइओभरको कसैले पनि फोटो भिडियोहरू देखाउनुहुन्न। तर हामी तपाईँहरूको लागि भनेर यो क्षेत्रमा आएका छौँ। यो क्षेत्र कस्तो छ के छ भनेर देखाउनको लागि यो फ्लाइओभरमा चढ्दैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। अब खुसीको कुरा के छ भन्दाखेरि यहाँनिर यो फ्लाइओभर चाहिँ अब सञ्चालनमा आउँदैछ। सञ्चालनमा धेरै होइन, यो साउनको महिनादेखि चाहिँ यो सञ्चालन हुन जाँदैछ भनेर भनिएको छ। अनि सँगसँगै यो बत्तीहरू देख्न सक्नुहुन्छ, बत्तीहरू पनि अलरेडी जडान भइसकेका छन् भने यो माथिल्लो साइड एरिया हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। कतिपय मान्छेहरूले त यो बाटो सानो भएन र साँघुरो भएन पनि भन्नुभएको थियो, त्यस्तो होइन है, यो साँघुरो छैन, यो दुई लेनको रहेको छ। यो चाहिँ फ्लाइओभर दुई लेनको रहेको छ भने यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ। हामी तपाईँलाई देखाउन सक्छौँ, यहाँनिर फ्लाइओभरमाथि बत्ती पनि जडान भइसकेका छन्, सँगसँगै तलपट्टि रङरोगनका कामहरू पनि सकिसकेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ। यो जुन देखिराख्नु भएको छ, कहिलेकाहीँ के हुन्छ भने मान्छे हिँड्दाखेरि यो साइड चाहिन्छ, त्यसको लागि फुटपाथ जस्तै गरेर यसरी निर्माण गरिएको छ, डिल निर्माण गरिएको छ। जस्तै कहिलेकाहीँ चाहिँ गाडी बिग्रिनु पनि सक्छ, बिग्रेको टाइममा चाहिँ गाडी यता राखेर मान्छे यता साइडमा बस्न पनि मिल्छ, त्यो तरिकाले यो बनाइएको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। हामी योभन्दा उता नजाउँ म चाहिँ भन्छु, किनभने उता भन्दा पनि तलबाट देखाउन चाहिँ अलिकति राम्रो देखिन्छ। अब योभन्दा हामी उता जाने छैनौँ, तपाईँहरूलाई हामी देखाइ नै हाल्यौँ कस्तो छ के छ भनेर। अनि सँगसँगै हामी तपाईँहरूलाई तलपट्टिको एरियाहरूमा पनि घुमाउन लिएर जानेछौँ। जुन उता टोटी टोल रहेको छ, टोटी टोल भयो, अनि त्यसपछि सिस्ने खोला भयो, त्यो एरियामा पनि हामी घुमाउनको लागि तपाईँहरूलाई लिएर जानेछौँ। के छ कस्तो छ त्यहाँको अवस्था पनि त्यो पनि देखाउनेछौँ। अनि यताबाट उता टोटी टोल जाने बाटो रहेको छ, यसरी नै गाडीहरू भोलिका दिनहरूमा जानेछन् टोटी टोलतिर भने हामी फ्लाइओभर माथिबाट यसरी हिँडिरहेका छौँ। यो देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। फिनिसिङको मामलामा चाहिँ एकदम राम्रो रहेको छ कि यो तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो छ। यो चाहिँ फ्लाइओभर हो है। यो फ्लाइओभर यसको लम्बाइ चाहिँ 128 मिटर रहेको छ भने यसको चौडाइ 7 मिटर रहेको छ अनि यसको उचाइ चाहिँ 5 मिटरको रहेको छ। निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ यो बलम्बु फ्लाइओभर। अनि त्यहाँनिर चाहिँ नागढुङ्गा सुरुङ मार्ग नेपाल जापान भनेर त्यहाँनिर चाहिँ झन्डा राखिएको छ। यहाँ माथि पनि जान पाइन्छ, अहिले चाहिँ खुल्ला गरेको छ। हामी अस्ति मात्रै गएको थियौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ फ्लाइओभर। अझै हामी तपाईँलाई एक फन्को मार्नेछौँ यसलाई। हुन त यो मेन रोड रहेको छ, हाइवे रहेको छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो रोडमा 24 घन्टा गाडीहरू गुडिरहन्छन्। दैनिकीमा हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा ओहोरदोहोर गाडीहरू गरिरहन्छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, हामी तपाईँलाई त्यहाँबाट फनक्क फर्केर यहाँबाट फेरि आएर हामी देखाउनेछौँ। यहाँनिर के के जडान गर्नुपर्ने त्यो जडान भइराखेका छन्। हामी तपाईँलाई यहाँबाट फनक्क फर्केर देखाउनेछौँ। यो खण्डमा चाहिँ अहिले यसरी यो बत्तीका पोलहरू के के गर्नुपर्ने त्यो जडान भइरहेका छन्। अनि यो खण्डमा यहाँभित्र जान त पाइन्छ, तर हामी जाने छैनौँ। माथि पनि यो दुई लेनको बाटो रहेको छ है, माथिको यो फ्लाइओभर।
अनि यो खण्डको हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। यो चाहिँ फ्लाइओभर रहेको छ। यो देख्न सकिन्छ, यसरी निर्माण गरिएको छ। फिनिसिङको मामलामा चाहिँ भन्नै पर्दैन, जापानको तर्फबाट, जापानिज ठेकेदारको तर्फबाट कुनै कसर छोडिएको छैन फिनिसिङको मामलामा चाहिँ। अनि यहाँनिर नागढुङ्गा टनेल भनेर लेखिएको छ, तिनवटा ल्याङ्ग्वेजमा लेखिएको छ, इङ्ग्लिसमा, जापानिजमा, नेपालीमा। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।